हेलो, गुड आफ्टरनुन सबैजनालाई। अहिले चाहिँ म सर्केगाडमै छु। बिहान सर्केगाड आइपुगेँ अनि सर्केगाडमा खाना खाएर चाहिँ अब म चाहिँ मेरो गाउँ जान लागेको छु। मेरो गाउँ चाहिँ खासमा हिँडेर यहाँबाट त्यही 1 घन्टा जति लाग्थ्यो। अब आजकल चाहिँ रोड पुगेको छ भन्ने सुनिनमा आयो। म आउँदाखेरि बाइक प्रायः यहीँ छोडेर जान्थेँ, अनि योचोटि चाहिँ अब बाइक लगेर जाऊँ भनेर बाइक नै लगेर जान लाग्छु। हेरौँ अब बाटो कस्तो छ। भर्खर भर्खर नयाँ बनाएको बाटो हो, त्यो भए हुनाले हेर्छु कस्तो छ बाटो। अनि जहाँसम्म सकिन्छ त्यहीँसम्म लैजानु पर्ला। अनि सुरुमै चाहिँ यस्तो बाटो आउँदो रहेछ यार, कस्तो अप्ठ्यारो बाटो, ठाड्डै उकालो चढ्ने। ओहो, ठाड्डै उकालो छ त यार यो बाटो त, के हो यस्तो। खासमा मेरो गाउँ जाने बाटो चाहिँ खासमा यही नै हो। ल आज चाहिँ अब सर्केगाडबाट रोडिकोट सम्मको बाटो कस्तो छ भनेर चाहिँ देख्न पाइने भयो। ल उयो भिर छ जुन यो अगाडि देखिरहेको भिर, यो भिर चाहिँ मालुवा चरा भन्छ यसलाई। यसलाई मालुवा चरा खास किन भनेको भने यहाँ चाहिँ परेवाहरू आएर बस्ने भए हुँदाखेरि यसलाई चाहिँ मालुवा चरा भनेको। अनि हाम्रोतिर चाहिँ परेवालाई चाहिँ मालुवा भन्छ, त्यही नै हो। ल अब यो खोलै खोला चाहिँ जाने हो। अब बाइकमा कति लाग्छ, म चाहिँ खास यहाँबाट बिचमा एउटा गाउँ आउँछ, गोठी गाउँ, अनि त्यहाँ चाहिँ दिजूको घर छ। त्यहाँ गएर चाहिँ एकछिन दिजूहरूलाई, दिजू भिनाजुलाई भेटेर त्यसपछि चाहिँ अनि माथि रोडीकोटतिर जान्छु। अब यहाँबाट त्यही 10-15 मिनटमा चाहिँ गोठी पुगिन्छ होला। अनि त्यसपछि अब खास सिधै जाने भने अहिले त 15-20 मिनटको बाटो भयो होला रोडिकोट पनि। धेरै बाइकमा धेरै टाइम लाग्दैन होला सायद। अब बाटो कस्तो छ भन्ने पनि हो, बाटो एकदम अप्ठ्यारो छ भन्दै थियो क्यारे त होला, त्यो भए हुनाले हेरौँ कस्तो छ। ल यहाँनिर चाहिँ दामी पुल बनाएको रहेछ है, ए काठको पुल दामी बनाएको रहेछ। ल अब यो हिउँदको महिनामा त ठिक छ होला, बर्खामा ठुलो पानी आयो भनेपछि चाहिँ यसले धान्दैन होला। ल यहाँनिर पनि जस बजार भइसकेको छ अहिले त, पहिला एउटा मात्रै घर थियो, अहिले चाहिँ पुरै बजार भइसकेको छ। ल जस ठाउँ ठाउँमा होटेल पसलहरू, अब बाटो खुल्यो भने त्यही नै हो कि सबैभन्दा। अब सबैजना यहाँ पहिला चाहिँ यो बाटोमा हामीलाई हिँड्न पनि कति गाह्रो हुन्थ्यो, हिँडेर लगभग लगभग आधा घन्टा जतिमा चाहिँ माथि गोठीसम्मै हिँड्नु पर्थ्यो, उकालो बाटो एकदमै होइन। अनि बाटोमा कहीँ बिसाउने ठाउँ पनि नभएको। अब अहिले त पुरै यहाँनिर होटेल पसलहरू खोलेर बजार एउटा सानोतिनो बजारै बनाइसकेको छ यहाँ त। बाटो अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, भर्खर नयाँ ट्र्याक खुलेको बाटो हो यो, अनि गाडी चल्न थालेको चाहिँ धेरै भएको छैन, त्यो भए हुनाले अलि अप्ठ्यारो नै रहेछ। ऊ त्यो झरना चाहिँ तलछडी भन्ने झरना हो, जस एकदम ठुलो झरना हो यहाँको। ऊ माथि चाहिँ गोठी गाउँ देखियो। अब अलिकति छ, त्यही 2-3 मिनटमा ट्याक्कै पुगिन्छ त्यहाँ। ए अझै पनि यसरी घोडामा झाकेर चाहिँ लिने चलन छ। ल अहिले चाहिँ म अब यहाँ गोठी गाउँमा पुगेँ, अनि गोठीमा चाहिँ यहाँ मलाई लिन भिनाजु आउनुभएको छ। अनि नास्ता सास्ता खाएर लाग्नु पर्ला रोडीकोटतिर। ल जस अहिले चाहिँ यहाँ बाइक आउने भएर चाहिँ यहाँसम्म धेरै सजिलो भएको छ। ल हाम्रो गाउँतिर चाहिँ भर्याङ यस्तो हुन्छ, यस्तो लिस्नुमा गएर। ल दिदीसँग भेट भयो, टिका लाउने।
छुँदैछ नहुँदैन। दिजूलाई त लाएँ नि त मैले।
ठिकै छ।
चाहिँ म अब यहाँ दिजूको घर पुगेँ एकछिन। अब वारिपारिमा त यहाँ फाटा भोटाहरू ल्याएका छन्। अनि एकछिन अब त्यही आधा घन्टा एक घन्टा जति बसेर नास्ता सास्ता खाएर अनि बल्ल जानु पर्ला।
हजुर लगाइसिँदैन त्यता लगाइसेन।
ल म चाहिँ अब गोठी गाउँबाट माथितिर लागेँ। अब चाहिँ यहाँ जस ठाड्डै उकालो छ अनि बाटो पनि अलि अप्ठ्यारो छ। अब कताबाट जाने भनेर पनि म अलिक कन्फ्युज भइरहेको छु। बाटो यस्तै छ यी यहाँको। यो चाहिँ यही वर्षबाट ट्र्याक खुलेको बाटो हो यो। यो वर्षबाट ट्र्याक खुल्यो अनि भर्खर यही वर्षबाट चाहिँ अब गाडी बाइकहरू चाहिँ चल्न थालेको। त्यो भए हुनाले बाटो त्यति सजिलो चाहिँ छैन, एकदम गाह्रो छ। तैपनि अब हेरौँ लग्न कतिको गाह्रो हुन्छ भनेर। ल यहाँसम्म आइपुग्यो बाटोमा, अब अलिकति छ बाँकी। यस्तो भिड छ यो तल तल भिड छ। अनि यहाँ चाहिँ प्राय ट्र्याक्टर चल्छ, जीपहरू गाडीहरू केही पनि चल्दैन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई ट्र्याक्टरमै यस्तो चढेर जानुपर्छ, एकदम रिस्क छ यहाँको यात्रा चाहिँ। ओहो बाटो अलि अप्ठ्यारो रहेछ, अप्ठ्यारो रहेछ, अप्ठ्यारो बाटो अलि अप्ठ्यारो रहेछ। ल यो चाहिँ सबै अब यहाँसम्म चाहिँ गोठी पर्थ्यो, वडा नम्बर 5। अब यो खोला तरिसकेपछि चाहिँ वडा नम्बर 7। अनि यो चाहिँ सबै अब पहिला हामीले गाईबस्तु चराउने वन जङ्गल पाखा पखेरा सबै देखियो। अनि यो ठाउँमा चाहिँ आज बाइकमा आउँदाखेरि एउटा अर्कै किसिमको खुसी लागिरहेछ। अब सधैँ हिँडेर आइरहेको होइन यो ठाउँमा, अनि आज चाहिँ बाइकमा आउँदाखेरि निकै खुसी लागिरहेछ। है बाटो त साह्रै अप्ठ्यारो रहेछ यार यहाँनिर। ल त्यहाँनिर चाहिँ बाइक बिग्रिरहेको रहेछ क्या कसको, अनि बाइक बनाउन थालेछन्। बाटो चाहिँ डेन्जर छ, यस्तो बाटोमा पनि बाइक लिएर आइयो। मेरो गाउँ देखियो, यही नै हो मेरो गाउँ।
यस्तो दामी भइसकेको छ है गाउँ चाहिँ। नआएको सिर्फ एक वर्ष मात्र भयो, एक वर्षमा यतिको चेन्ज देख्न पाइयो। अघिल्लो वर्ष चाहिँ म हिँडेर आउनु परेको थियो सर्केघाटबाट, यो वर्ष चाहिँ सर्केघाटबाटै बाइकमा आउन पाइयो, खुसी लाग्यो एकदमै। केटाकेटीहरू चाहिँ बसिरहेको रहेछन् त्यहाँ, बाइक हेरेर बसिरहेको होलान्। यो ठाउँमा आइपुग्दो रहेछ, यहाँ ट्याक्कै पुनेरामा यहाँनिर आउँदो रहेछ। ठ्याक्कै यो खेतमा आएर चाहिँ मिल्दो रहेछ। ए दाजु, ए दर्शन दाजु सन्चै हुनुहुन्छ? सबै ठिकै छ। कहाँ यो होइन त, यो त आज आयो, कहाँबाट ढल्छ? ए पुरै बाटो बनिसकेको छ है वहीँसम्म। ए ल ल जान्छु त म। कहाँ आउनुभयो त्यहाँ? हो, कुनै समय चाहिँ हामीले घोडा चढेर हिँड्ने यो बाटोमा, अहिले चाहिँ अब बाइक लिएर जान लाग्छु म। ल म चाहिँ फुपूको घरमा आइपुगेँ। फुपूको जुमाहरू यस्तो जुमा पालन हुन्छ यहाँ, उता घोडा छ, जुमा छ। फेरि यस्तैमा चढेर जानु पऱ्यो माथि।
समस्या हर्षाल फुलाबारी बढी बढी आया।
राता लाउनुहुन्छ लाउनुहुन्न?
मन जुली लत्त नहानिदिया।
राता लाउनुहुन्छ लाउनुहुन्न? सबै पुगोस् फुपूले।
है धगरी दर्शन पायो। गौला जुन छाल हाल्यो, छाल पाड्यो अब धगरी दर्शन।
दाजु कहाँ जानुभयो त?
आठ गए।
पाठा गएको छ। घर कोही मण्डप नाइ बा, मण्डप नाइ पाठा गएको छ। यो आई हरिगढ गयो।
अघि भेटेँ म सर्केर।